लम्कीचुहा उद्योग वाणिज्य संघको नयाँ भवन निर्माणको शिलान्यास गरिएको छ। लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले शुक्रबार बिहान हिन्दू वैदिक विधिअनुसार भवनको शिलान्यास गर्नुभएको हो। करिब 1 करोड 10 लाख रुपियाँको लागतमा निर्माण हुने भवन 2.5 तलाको हुने बताइएको छ। भवन शिलान्यास कार्यक्रममा बोल्दै नगर प्रमुख सुशीला शाहीले आफू नगर प्रमुखमा निर्वाचित भएपछि उद्योग वाणिज्य संघको भवन निर्माणलाई प्राथमिकतामा राखेर काम गर्ने लक्ष्य लिएको भए पनि विभिन्न कारणले निर्माण कार्यमा ढिलाइ भएको बताउनुभयो।
हामीले धेरै सङ्घर्ष गरेको हो यो। अहिले मेयर भएर मात्र होइन, हिजोदेखि हाम्रो लगानी थियो, माया थियो यो संस्था बनाउनका लागि, जोगाउनका लागि। र यहाँ बजेट हाल्ने कुरामा मैले बारम्बार भनेको थिएँ, हामी 1-2 वर्ष त जग्गा खोज्ने क्रममै भएर यो ढिलो भएको, नत्र भने यो पहिल्यै वर्ष हाम्रो टार्गेट उद्योग वाणिज्य सङ्घ बनाउनुपर्छ भनेर मैले जब निर्वाचित भएँ त्योभन्दा पछाडि सबैभन्दा पहिलो मेरो उद्देश्य नै उद्योग वाणिज्य सङ्घको भवन बनाउने थियो।
उहाँले भवन निर्माणको काम गुणस्तरीय र समयमै सम्पन्न गर्न लम्कीचुहा उद्योग वाणिज्य संघका पदाधिकारीलाई नियमित निगरानी गर्न समेत आग्रह गर्नुभयो।
यहाँ एकदमै मेहनत गर्नुहोला हजुरहरूले, किनकि हेर्नुहोला कि यो ठेकेदारको मात्रै जिम्मामा र यिनीहरूको टेन्डरवालाको मात्रै जिम्मामा हामीले हेर्नुहुन्न।
नगर प्रमुख सुशीला शाहीले लम्कीमा महोत्सव सञ्चालनका लागि केही सङ्घ संस्थाले आफूलाई फोन गर्ने गरेको उल्लेख गर्दै महोत्सव सञ्चालन गर्ने अधिकार लम्कीचुहा उद्योग वाणिज्य संघको मात्र रहेको बताउनुभयो।
सम्पूर्ण यहाँका व्यापारीहरू सबै सङ्घ संस्थाभन्दा माथि उद्योग वाणिज्य सङ्घ रहेको छ। अस्ति अस्ति मात्रै पनि मलाई दुई चारजनाको कसले फोन गर्नुभएको थियो, के महोत्सव गर्छौँ, के महोत्सव गर्छौँ भनेर भन्नुभएको थियो। मैले उद्योग वाणिज्य सङ्घले अनुमति नदिएर हुँदैन, उद्योग वाणिज्य सङ्घले अनुमति दिएपछि मात्र तपाईँहरू गर्नुहोस्, नत्र नगर्नुहोस् भनेर मैले जवाब पनि दिएको थिएँ। गत वर्ष पनि दिएको थिएँ, योचोटि पनि धेरैले मलाई फोन गरिराख्नु भएको थियो। हुँदैन, उद्योग वाणिज्य सङ्घको अधिकार हो, सबैभन्दा ठुलो सङ्घ संस्थामै गनिने उद्योग वाणिज्य सङ्घ हो, यो सरकारी कार्यालयभन्दा पछाडि गएर भनेर मैले भनेँ। मलाई लाग्छ योचोटि पनि उद्योग वाणिज्य सङ्घले नै तयारी गर्छ महोत्सवको, यो गर्नुहोला। यो आजको।
शिलान्यास कार्यक्रममा बोल्दै लम्कीचुहा उद्योग वाणिज्य संघका अध्यक्ष दीपक कुमार तिमिल्सिनाले तोकिएको समय अवधिभित्रै भवन निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भवन निर्माणका लागि 1 करोड 10 लाख रुपियाँ ठेक्का सम्झौता भएको जानकारी दिँदै भवन निर्माणमा सहयोग गर्ने सबैप्रति धन्यवाद समेत व्यक्त गर्नुभएको थियो।
प्रथम त म लम्कीचुहा नगरपालिकालाई धन्यवाद दिन चाहन्छु कि लम्कीचुहा उद्योग वाणिज्य संघको भवन निर्माणको निमित्त उहाँहरूले आफ्नो एकदम ठुलो भूमिका निर्वाह गर्नुभएको छ। लम्कीचुहा उद्योग वाणिज्य संघको जुन भवन निर्माण भइरहेको छ त्यो भवन निर्माण कुल लागत 1 करोड 10 लाखको 10 लाखमा यसको ठेक्का बोलिएको छ, जुन समथिङ एकजना के सन्जाजीलाई यो ठेक्का परेको छ। काम सुरुवातको निमित्त यहाँहरूले देखिसक्नु भएको छ, जाली बुन्नेदेखि लिएर पिलरहरू बनाउने सबै काम भइसकेको छ। यसलाई चाँडोभन्दा चाँडो फागुनको महिनासम्ममा यो कामलाई सकिने गरेर ठेकेदार साहबहरू लाग्नुभएको छ।
नयाँ भवन निर्माण सम्पन्न भएपछि उद्योगी, व्यवसायी तथा सङ्घसँग आबद्ध सदस्यलाई सेवा प्रवाहमा थप सहजता हुने अपेक्षा गरिएको छ।